मैले देखेको कुरा के छ भने आजको सङ्कट भन्नुभयो, दुईटा सङ्कट छ। नेपाली अर्थ राजनीतिलाई जनता केन्द्रित भएर निकास दिनुपर्छ। त्यसको समाधान भनेको अरू केही पनि छैन, हाम्रा सन्निकट उभिएको चुनाव हो। चुनावलाई फागुन 21 गते सम्पन्न गर्नुपर्छ। त्यसले चाहिँ डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउन मद्दत गर्छ, गुमेको जनताको विश्वासलाई राजनीतिक प्रणाली मार्फत पुनर्जीवित गर्न, नवीकरण गर्न मद्दत गर्छ र सँगसँगै देशमा विद्यमान सबै राजनीतिक दलहरू र सम्बद्ध सबै पक्षले साझा परराष्ट्र नीति, हाम्रो हिजोदेखि भन्दै आएको असंलग्न परराष्ट्र नीति जसलाई हामीले सही ढङ्गले ह्यान्डल गर्न सकेनौँ र त्यसले हामीलाई शक्ति राष्ट्रहरूको सङ्कटलाई धकेल्यो।
गठबन्धन हुन्छ कांग्रेससँग तपाईँहरूको चुनावमा?
अहिले हामीले गठबन्धनको कुरा गर्दाखेरि संविधान के अरे राष्ट्रिय सभाको चुनावको लागि जो मतदाताहरू फिक्स छ, कसले भोट हाल्ने भन्ने कुरा प्रतिनिधि के अरे प्रदेश सभा र स्थानीय तहले भोट हाल्ने हो। त्यस कारणले गर्दाखेरि विद्यमान समीकरण जो मतदाताहरूको समीकरण छ त्यसलाई न्यायोचित ढङ्गले सम्बोधन गर्ने गरी मात्रै हामीले छलफल गरेका छौँ। प्रतिनिधि सभामा नेपाली कम्युनिस्ट पार्टीले आफूले एक्लै लड्ने गरी अहिले तयारी गरेको छ र गठबन्धनको बारे
एक्लै चुनावमा जाने तपाईँहरू?
हामीले एक्लै चुनावमा जानको लागि त 17वटा घटकहरूको एकता गरेर सबै साना वाम घटकहरूलाई मिलाएर एउटा शक्तिशाली वैकल्पिक वाम केन्द्र बनाउने अभियानमा लागेका छौँ।
ओलीसँग सहकार्य हुँदैन?
अहिले हामीले नेपाली कम्युनिस्ट पार्टीले एक्लै जाने निर्णय गरेका छौँ, एक्लै जान्छौँ।
एक्लै राष्ट्रिय स्वतन्त्र पार्टीसँग?
होइन, कुनै पनि राजनीतिक पार्टीहरूसँग गठबन्धन गरेर जाने बारेमा हाम्रो केन्द्रीय समितिले निर्णय गरेको छैन। केन्द्रीय समितिको निर्णय नेपाली कम्युनिस्ट पार्टीले एक्लै जाने गरेको छ। 165वटा निर्वाचन क्षेत्रमा तलबाट उम्मेदवारहरूको हामीले सिफारिस गरेका छौँ। केन्द्रले टिकट वितरण गर्छ र चुनावमा जाने गरी हामीले तयारी गरेका छौँ।
प्रचण्ड भारत भ्रमणको उद्देश्य के थियो ठ्याक्कै?
हामीले 7वटा भौगोलिक प्रदेशहरूको एकता सन्देश सभा सम्पन्न गरेका थियौँ। गैर भौगोलिक प्रदेशको एकता सन्देश सभाको कार्यक्रम गर्न बाँकी थियो। एकता सन्देश सभाको कार्यक्रमको सम्बोधन गर्न, त्यसलाई प्रशिक्षण गर्नको निम्ति हाम्रो पार्टीको संयोजक कमरेड प्रचण्ड भारत जानुभएको हो। यहाँ मैले सुने त्यहाँको भारतको
डोभाललाई भेट्नु मोदीको सुरक्षा सल्लाहकार
मैले सुन्दैछु, तर यो कुरा पनि म यहाँ भन्न चाहन्छु कि यो 100% झुट हो। अजित डोभाललाई प्रचण्डले भेट्नुभयो भन्ने कुरा 100% झुट हो। उहाँले भेट्नुभएको छैन। राजनीतिक सरकार राख्ने पक्षहरूसँग उहाँले संवाद भेट्नुभएको छैन।
भेट्नु भएको छैन, यो 100% हो।
100%
100% प्रचण्डले डोभालसँग भेट्नु भएको छैन।
मैले आधिकारिक कुरा भन्दैछु। तपाईँलाई म चुनौती पनि दिन्छु, भेटेको छ भने कुनै एभिडेन्स प्रमाण ल्याउनुहोस्। त्यो कुरा फेक समाचार हो। उहाँले प्रदेशको प्रवासको एकता सम्मेलनलाई सम्बोधन गर्नुभएको छ र त्यहाँ केही राजनीतिक भेटघाट गर्नुभएको छ, राजनीतिज्ञहरूसँग
त्यसो भए डोभालसँग भेटा होइन, अजित डोभालसँग।
भेटेको छैन। अध्यक्ष हाम्रो संयोजकले भेट्नुभएको छैन।
Thank you so much.